यो लिपस्टिक लागेको यस्तो बहिनीहरूले त केही काम गर्दिन हो कि भन्ने मलाई आफूलाई त्यस्तो फिलिङ हुन्थ्यो। अब त्यो म कति रङ छु कति राइट छु मलाई थाहा छैन, तर अब्बल एकदम दक्षता साथ एकदम कहिले नगलेर नथाकेर काम गरेको। अङ्ग्रेजीमा एउटा भनाइ छ, what can do men, women can do better. त्यसो हुँदा जे छोरा मान्छेले गर्न सक्छ त्यसलाई निपुणता साथ कौशलता साथ सफल बनाउन महिलाहरूले सक्छ भन्ने कुरा, शारीरिक काम होस् या बौद्धिक काम हो, त्यो कुरा म एकदम प्रमाणित भएको कुरा मैले तपाईँहरू बिच रहँदा पाएँ। र अरू साथीहरू विशेष गरेर हाम्रो यो विश्वको नजर छ, त्यो कुरा दुई राय छैन। तसर्थ हामी एकदम टिम कोअपरेसनमा काम गर्ने, सानो सानो गाह्रोहरू भए पनि हाम्रो यहाँ हाम्रो यो अभियानले जसलाई कमान्डर जान्ने होस् या तपाईँहरू धेरै नेता हुनुहुन्छ, धेरै दक्ष हुनुहुन्छ आफ्नो ठाउँमा, तथापि उहाँहरूको गाइडलाइनमा चल्ने, केही समस्या भए सुझाव सल्लाह दिएर त्यसलाई समाधान गर्ने, हामी एक आपसमा एकदम अन्तर्घुलन हुनपर्छ। जतिसम्म हाम्रो बसाइ हुन्छ मनमुटुबाटै हामी अन्तर्मनबाटै एकाकार भएर जाने काम गर्ने, यो हामीलाई ठुलो अवसर हो। योगदान कसैले थोरै दिउँला, कसैले धेरै दिउँला, तर यो अभियानले हामीलाई निश्चित रूपमा एउटा जागरणको रूपमा नेपालमा स्थापित भएको छ, हुँदैछ। अझ यसले देशव्यापी कुना कन्दरा पहाड पर्वत तराई पूर्व पश्चिम पुरै यसले एउटा लहर लिइराखेको छ। तसर्थ हामी एकदम अनुशासित रहेर एक आपसमा अर्कोलाई कोअपरेट गरेर म यहाँहरूलाई निवेदन गर्छु, 5 जना 6 जनाको बडी पेयर बनाइदिनुहोस् कम्तीमा। त्यो जनालाई अब 6 जनाको 6 जनामा थाहा होस्। अब यहाँ हामी 70 जना त्यो भयो भने यो मान्छे कता गयो, अब गर्दा गर्दै अहिलेसम्म ठिक चलेछ। अब हाम्रो 2-3 महिना बिचमा अब हामी विभिन्न प्रवृत्तिको स्वभाव, एउटा भावना त आयो, तर स्वभाव शैली मेरो आफ्नै छ, तपाईँको आफ्नै छ। त्यसो हुँदा केही एक्सिडेन्ट भयो भने हामी फेरि लिनुभन्दा दिनेमा पर्छौँ। त्यसो हुँदा विश्वको मिडियाको सबैको नजर छ, हामी एउटा श्रम सेना हौँ। त्यसो हुँदा हामी एउटा नीति नर्म्समा रहनै पर्छ, बाँधिनै पर्छ। त्यो कुरा जति ठुलो ढुङ्गा उठायो नि, जति काम गरे नि, सानो केही विशेष गरेर हामी गाउँहरूसित, गाउँको मान्छेहरूसित हामीले यहाँ केही बाज्यौँ केही गऱ्यौँ त्यसको ब्याड इम्प्याक्ट जान्छ। त्यसो हुँदा हाम्रो सबै काम केही अब तितो पिरो भए पनि सबै हामी पोजिटिभ लिएर यो योजनालाई सम्पन्न गरेर यो विकट दुर्गम ठाउँलाई हामीले समृद्ध बनाउन लागि हाम्रो यो योजना कोसे ढुङ्गाको रूपमा साबित हुनेछ। र महाकालीमा पनि हाम्रो शीर्षस्थ नेतृत्वले त हामी भावना आएर बनाउने कुरो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रोटोकलहरू नीति विधिमा रहेर गर्नुपर्ने हुन्छ। हामीलाई विश्वास छ यो जुन जोस जाँगरले उत्साह दिइरहेको छ, यो उत्साह जोस जाँगर सधैँ निरन्तर बनिरहोस् र हाम्रो सुखी समृद्ध नेपाल बनाउन, बलियो आत्मनिर्भर नेपाल र विकसित नेपाल बनाउन यहाँहरूको भूमिकाको जुन शब्दमा प्रशंसा गरे पनि कमी हुनेछ र अझ लाखौँ लाख जनताहरू हामीसित लाभमन्द हुनेछन् र त्यसले हामीलाई एउटा समृद्ध सक्षम आत्मनिर्भर नेपाल बनाउन जुन हर्क साम्पाङजीले हाम्रो अभियान चलाउनु भएको छ र लाखौँ लाख हाम्रो नेतृत्व जोडिनु भएको छ, त्यसले साकार र मूर्त रूप ल्याउनेछ। यो केवल कल्पना र सपनामा होइन, यो यथार्थमा परिणत हुनेछ भन्ने भनाइराख्दै यहाँहरू बिचबाट बिदा हुन्छु। सेवा सेवारो छ्याजालो नमस्कार अभिवादन।
ल धन्यवाद। हाम्रो बम गुरुङ दाजुले एकदमै हामीलाई सल्लाह सुझाव उहाँले स्पेसली हाम्रो चेलीबेटीले ताली बजाइदिउँ। हाम्रो चेलीबेटी सशक्त छन् भनेर उहाँले एकदमै प्रशंसा गर्नुभएको छ। हुन त हामीसँग आउनुभएको त्यो त टाढाबाट छोरी चेलीको एकदमै सम्मान छ। उहाँले हाम्रो अब बढी चार चार 10 10 जना ग्रुप बनाएर सेफ्टीको लागि पनि उहाँले हामीलाई सल्लाह सुझाव दिनु। Thank you हाम्रो दाइलाई।
भरान 10 कलेज रोड निवासी र हाल चाहिँ युकेमा हुनुहुन्छ। युकेको स्विन्डनमा हुनुहुन्छ उहाँहरू। दाता हुनुहुन्छ श्री नेम्बाङ लिम्बू, र उहाँको श्रीमती आदरणीय भाउजू गङ्गा नेम्बाङ वनेम हुनुहुन्छ र उहाँहरूले चाहिँ परिवारबाटै भनौँ जम्मा 44,000 रुपियाँ पठाइदिनु भएको छ। त्यो 44,000 रुपियाँमध्ये दाजु श्री नेम्बाङ लिम्बूले 30,000 चाहिँ श्रमदाताहरूको लागि खाजापानीको लागि भनेर भनिदिनुहोस् भन्नुभएको छ। र बाँकी 14,000 चाहिँ कतिजना तपाईँहरू पत्रकारहरू हुनुहुन्छ भन्नुभयो, मैले 7जना छौँ भनेको थिएँ। अनि 7 दुनी 14को हिसाबले 14,000 चाहिँ मिडियाकर्मी साथीभाइहरूलाई भनेर भन्नुभएको छ उहाँले, होइन? गर्दाखेरि जम्मा 44,000 यो मेरो खातामा हिजो पठाइदिनु भएको थियो। मैले यो खाताबाट,
जानु जानु,
हजुर मेरो खाताबाट मैले हाम्रो सरोज सरलाई तपाईँको खातामा मैले अघि बिहान पठाइसकेको थिएँ, आयो नि होइन? होइन सुन्नु न, ठिक छ, आखिर तपाईँकै खातामा जाने हो। अहिलेसम्म जति हामीलाई क्युआर आएको छ मैले उहाँको खातामा पठाइदिएर उहाँबाट क्यास लिने गरेको छु। र यो चाहिँ खाजापानीको लागि 30,000 उहाँसँगै रहन्छ। अहिले 14,000 रुपियाँ लिएर हामी पत्रकार साथीहरू बिचमा फेरि सल्लाह गरौँला, होइन? र उहाँले के भन्नुभएको छ भने यो खाजापानीमा आएको पैसाको चाहिँ म खाजापानी के के हुन्छ, यहाँ चिसो चाहिन्छ, फलफुलहरू चाहिन्छ, त्यो किनेर बिल म तपाईँहरूलाई बुझाउँछु भन्नुभएको छ। र फेरि पनि दाता श्री नेम्बाङ लिम्बूज्यू र गङ्गा नेम्बाङ वनेम भाउजू दुवैजनालाई मेरो व्यक्तिगत तर्फबाट र यहाँ सम्पूर्ण टिमको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरोज सरले के भनिदिनुहोस् त, यो पैसा आएको हो कि होइन भनेर फेरि।
सम्पूर्णलाई श्रम अभिवादन, गुड मर्निङ। साथै आज 44,000 रुपियाँ उहाँले मेरो खातामा चाहिँ हाल्नुभयो। यहाँ क्यु आइसक्यो, पैसा दिनु भ्याएको थिइनँ मैले। त्यो कारणले गर्दाखेरि जसले दिनुभयो के भन
श्री नेम्बाङ गङ्गा नेम्बाङ लिम्बू।
श्री नेम्बाङ लिम्बूलाई विशेष धन्यवाद र गङ्गा नेम्बाङलाई पनि विशेष धन्यवाद। त्यो 30,000 रुपियाँको खाजा नस्ता जे आउँछ म उहाँलाई बिल बेच्नेछु। जहाँसम्म खाजा नस्ता हाम्रो राम्रै आइरहेको कारणले गर्दाखेरि आज चाहिँ हामी फेरि फुडमै इन्भेस्ट गर्ने कि फुड सबैजनाले मन पराउनु हुँदो रहेछ, त्यो कारणले गर्दाखेरि फुड नै ल्याउने भन्ने हाम्रो प्लान गरिरहेको छौँ। त्यो आइसकेपछि हजुरहरूलाई पनि जानकारी गराउँदै म बिल पेस गर्नेछु। हस्, जय माटो, जय देश।
हुँदैन। हाम्रो एडमिनले सबैलाई ब्रेकफास्ट टाइममा, टाइममा लन्च, टाइममा डिनर, चियापानी गराएकै छ। त्यो भएर हामी काम पनि आउटपुट दिइरहेछौँ। कामको आउटपुट अब सुनिहाल्नु तपाईँहरूले। हाम्रो गिटी कम्प्लिट भयो दुइटै बेसको लागि। त्यसपछि फेरि फार्मिङको बेसको लागि हाम्रो ढुङ्गा स्टोन कलेक्सन कम्प्लिट भयो, दुईवटा कम्प्लिट भयो। अब बाँकी भनेको बालुवा चाल्ने, बालुवा धुने एक टिम, अनि एक टिम ड्रिल गर्ने। ड्रिलमा चाहिँ हाम्रो धन वनेम दाजुसँग त्यहाँनिर 6जना लाग्छ। बाहिरैमा छ, तपाईँ तिनीहरू रेस्ट गर्ने, तिनीहरू ड्रिल उ गर्ने हो। तेल आइहाल्छ, तेल आजलाई पुगिहाल्छ भएन, तेल पनि मागिसकेको छ। र अनि बाँकी 4 ट्र्याक्टर हाम्रो सिमेन्ट अनि पुलको एसेसरिज आएको छ। 4 ट्र्याक्टर हाम्रो रङथालमा हिजो आएर ट्र्याक्टर आइसकेको छ। डम्बर सर पनि इन्जिनियर सर पनि आइपुग्नुहुन्छ। र लट्ठा चाहिँ हाम्रो जो लट्ठा छ नेपालगञ्जमा आज कटिङ हुँदैछ। हाम्रो इन्जिनियर रघु ठगुना सर बाटोमा जानुहुँदैछ। 17 गते हाम्रो लट्ठा आइपुग्छ। कति गते अरे? लट्ठा भने लामो क्या, त्यो टन्न नबोक्ने। 17 गते आइपुग्छ। अहिले भर्खर इन्जिनियर साहबसँग बोलिसकेँ। 17 गते हाम्रो लट्ठा आउँछ। लट्ठा आइसकेपछि हाम्रो टोटल हाम्रो सामान आइपुगेको हुन्छ। काम त्यसरी छ। र अहिले आजदेखि हाम्रो फेरि यहाँनिर बेसमा चाहिँ बेस फाउन्डेसनमा चाहिँ हाम्रो सुरु हुन्छ, ढलाई सुन्छ, ढलाई भन्छ न, फाउन्डेसनको जग लाउने काम छ आजदेखि। त्यसमा मिस्त्री खटेको छ, सबैलाई थाहा हुनुपर्छ कहाँ के हुँदैछ भनेर। एक एक मान्छेलाई थाहा हुनुपर्छ हाम्रो काम के हुँदैछ, कतातिर कुन ग्रुप काम गर्दैछ भन्ने कुरा हामीलाई जानकारी हुनुपर्छ साथीहरू। एउटा टिम भएछ टिमवर्क, टिम बिल्डिङ काम हुन्छ। र एकजनाले यतातिर गरौँ भने सबै त्यतिर गरिहाल्ने, ए यता र उता गर्ने होइन। अनि अझ के भन्छ यहाँ मिस्त्रीको लागि केदार रावतजी कहाँ छ? केदार रावत कहाँ छ? केदार दाई, केदार सर यता आउनु, यहाँ आउनुहोस्। हाम्रो स्थानीय हाम्रो मिस्त्री यहाँ आउनु दाजु। हाम्रो यहाँ उहाँको हामीलाई यहाँ बस्ने बन्दोबस्त यता त्यता हामीलाई साथसँग स्थानीय हुनुहुन्छ। यसै गरी मिस्त्री कुमार, श्री कुमार लिम्बू मिस्त्री, हाम्रो चाहिँ श्रमदाता मिस्त्री पनि हुनुहुन्छ। ताली पनि बजाउनु यस्तो मिस्त्री त मिस्त्री गर्न नम्बर कला आउनु पर्यो। यसै गरी दुर्गा थापा छेत्री, दुर्गा दाई सिन्धुलीको, उहाँ चाहिँ मिस्त्री काम गर्नुहुन्छ। र प्लस मिस्त्री हाम्रो इन्जिनियर साहबले उता कहाँबाट सुनसेराबाट कहिले आइपुग्छ, दुईजना अझै हेड मिस्त्री आइपुग्दैछ। उहाँ चाहिँ फेरि त्यहाँको फाउन्डेसन स्पेसलिस्ट 3जना हुनुहुन्छ। र उहाँको लागि अब एसिस्टेन्ट त हुन्छ नि, हेल्पर भन्छ होइन, हेल्पर पनि हामीले यहीँबाट दिनुपर्नेछ। धन दाजु कहाँ हुनुहुन्छ? धन दाई आउनु, फिल्म म्यानेजर साहब। अब दाइ 5जना एकजना काम गर्नुहुन्छ। त्यो मेसिनको अपरेटर सबै ल्याउने दाइले गर्नुभएको छ तलबाट, हङकङमा त 25 वर्ष त्यही गर्नुभएको छ। आउनु दाइ, तपाईँलाई कतिजना चाहिन्छ? अनि यो आज त्यहाँ पूजा पनि हुन्छ, पूजा गरेको मिस्त्री नै पूजाको सामान आइसकेको छ। त्यहाँ पूजा हुन्छ, बेसको पूजा हुन्छ, भूमि पूजा हुन्छ, त्यसपछि फेरि काम सुरु हुन्छ आज। अनि आज ल हाम्रो अब श्रमदान आएर हाम्रो महान श्रमदाता फर्किने काम पनि भइरहेछ। हिजो पनि गएर आज पनि एकजना हाम्रो अग्रज महान श्रमदाता श्रमदान बेस क्याम्पबाट चाहिँ फेरि फर्किनु हुँदैछ। उहाँ हुनुहुन्छ बम गुरुङ, बागलुङ निवासी। आज हाम्रो सिनियर दाई पनि श्रमदानबाट चाहिँ आफ्नो घर फर्किनुहुँदैछ। उहाँलाई सबैले बिदा गर्दैछौँ। बम दाजु यता आएर हेरिदिनु। ल,
लिपुलेख माथि। तपाईँ पनि जाने हो? उहाँ दुईजना पो रहेछ त। प्रसाद दाई डुल्न जाने, उँभो जाने ट्रेकिङ। प्रसाद दाई उहाँ नि जाने रहेछ त ट्रेकिङ सर। ट्रेकिङ।
श्रमदान स्थलबाट बिदा भएर घर जानुहुँदैछ। फेरि पनि उहाँलाई हाम्रो बम गुरुङ दाजु र हाम्रो रञ्जन केसीजीलाई शुभयात्रा। हामीसँग यत्रो दिन श्रम गर्नुभयो, पसिना राष्ट्रलाई दिनुभयो। उहाँलाई सम्पूर्ण श्रमदाताको तर्फबाट तथा हाम्रो श्रमपिता अर्का सामाजीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै उहाँको शुभयात्राको लागि हामी शुभयात्रा भन्न चाहन्छौँ। खोइ छिटो ल्याउँ हाम्रो रञ्जन सरलाई पनि। गल्ला कार्यक्रम चाहिँ इन्फर्मल छ है साथी, फर्मल भएन। हो गल्ला कुदेर आइहाल्नु भयो।
एक सेकेन्ड निकै।
ल ल रञ्जनलाई शुभयात्रा ठुलो। ल हाम्रो फिल्म साहब मेरो गल्ला ऋतु गल्लाले चाहिँ फुल दिएर बिदा गर्नुभयो। ल अब हामीले लट्ठाको लागि नाम लट्ठा के अरे पर के भन्छ रङथाल जाने साथीहरू हाम्रो नवीन दाईले छुट्याइसक्नु भएको छ। र यो धन दाई कहाँ हुनुहुन्छ? ए हाम्रो राजकुमार सर कहाँ हुनुहुन्छ? तपाईँ राजकुमार दाई तपाईँसँग 6जना छुट्नु नि त, 6जना ड्रिल मेसिनको लागि छुट्नु साथीहरू, 6जना साथ जानु, तपाईँ जानु न ड्रिलको लागि जानु त, उहाँले बोलाउनुहोस् न तपाईँले।
सबैलाई नमस्कार, छ्याजालो सेवा सेवारो। विशेष गरेर मैले यो श्रम अभियानलाई म अन्तर्मनदेखि हार्दिकता साथ यसलाई उच्च मूल्याङ्कन गरेर म जोडिने कोसिस गरेको। म कार्तिकदेखि म काठमाडौँ किर्तिपुरमा बस्छु। अब जे भयो भने हामीले थोरै धेरै बस्ने ठाउँमा यो काम गऱ्यौँ भने केही न केही काम हुन्छ भन्ने जुन हर्कजीले नेपालमा नयाँ अभियान चलाउनु भयो, त्यसमा म आफै साथ दिने सोचेँ। र यहाँ विशेष गरेर पेनिसा बहिनीले 24 गते उद्घाटन भयो, ठुलो हाम्रो 72 जनाको टिम नआएको, हामी जस्तै फेरि आउँदै जाँदै गरेको हुँदा मान्छे कमी भयो भनेर उहाँले आह्वान गर्नुभएको थियो। त्यहाँदेखि त्यो 27-28 गते कुरा, त्यहाँदेखि नयाँ साल लाग्यो के लाग्यो, फेरि म होइन जानुपर्छ, जे जति मान्छेहरू धेरै भए बरु फर्क्यौँला भनेर एउटा त्यो। दोस्रो कुरा अब यो सबै पूर्वतिरको साथीहरू विशेष त हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, तर के अरे मोस्टली पूर्वतिर साथीहरू यहाँ आउनुभएको छ। थोरै भए पनि म अब मध्ये सहभागी भएँ, म धेरै खुसी छु। र मैले यहाँ हेरेँ, मैले अब जस्तो देख्थेँ मलाई त्यस्तै कल्पना लाग्थ्यो।